अहिले जनतालाई फेरि पनि मारिरहेको, बलात्कार गरिराखेको छ र आपतकालीन सरकारले सिलपेच केही नेतृत्व लाँदैछ। होसियार गणतन्त्रवादी केपी दलालका सम्पूर्ण दलाली भक्ति गर्ने दलालहरू अब केपी र प्रचण्डलाई चिडियाखानामा एकातिर बाघलाई खोरमा राखेर, एकातिर प्रचण्डलाई खोर बनाएर, एकातिर केपीलाई खोर बनाएर, एकातिर शेरबहादुरको खोर बनाएर, एकातिर बाघ र एकातिर यी भ्रष्टाचारी हत्यारा बलात्कारीका नाइकेलाई हामी
हामी किन हामी शान्ति र्याली गर्ने हो, हामी कुनै तोडफोड आगजनी गर्ने होइन। हाम्रो शान्ति र्याली हाम्रो लागि यदि प्रहरीले छेक्नु भयो भने यो राष्ट्रवादी खेल होइन, किनभने यो अब
ट्याक्सको पैसा केपी, प्रचण्ड, शेरबहादुर, माकुने, झले खले यिनैका नातागोता विद्या भण्डारी जस्ता दलाललाई 1.5 अर्बको हेलिकप्टर, 1 करोडको कार्पेट दिनमा ठिक्क छ। नेपाली जनतालाई एउटा सिटामोल फ्री छ? म सोध्न चाहन्छु मित्रहरू, होइन भने अब 1.5 अर्बको हेलिकप्टरको बदला लिने कि नलिने? लिनुहुन्छ? त्यो हाम्रो रगत पसिनाले किनेको। अनि राजाले चढ्ने गाडी 4 करोडको गाडी विद्या भण्डारीजीको सुरक्षा नभएर यी नवपिर्के महारानीले 18 करोडको गाडी किन्नु पर्ने, त्यो तपाईँ र मेरो पैसा हो कि होइन? त्यो नेपाली जनताको रगत पसिना हो। लकडाउनको नाटक गरेर केपीले 12 अर्ब रुपियाँ बाँडी चुडी खायो सबै नेताले। नेपाली जनतालाई कोरोना लाग्छ, ए नजिक नजाऊ भनेर 5-7 महिना लड्कायो। व्यापारीहरूलाई सुक्खाराम बनायो, हाम्रा गाडीवाला यातायातवालालाई सुक्खाराम बनायो। गाडी किनेका मान्छेले ब्याङ्कबाट ऋण निकालेका छन्, त्यो ब्याङ्कको ब्याज अथवा सावा तिर्न कहाँबाट के केपी दलाल आफू बेचेर दिन्छ? म सोध्न चाहन्छु मित्रहरू, भने अहिले लकडाउनको समयमा पनि देशका उद्योगी, व्यवसायी, व्यापारी, किसान, मजदुर, विभिन्न पेसाका कर्मचारी लगायतका सबै जनता सुक्खाराम। त्यो लकडाउनको फाइदा कहिले उठाए थाहा छ? यो पनि काण्ड सुन्नु भएको छ? डाक्टरको पिपी किन्ने बेला यी प्रचण्डका यो दलालका ईश्वर पोखरेल लगायतका यसको सञ्चार मन्त्री लगायतका यी दलालहरूले सबै 12 अर्ब रुपियाँ भागबन्डा लाएर कमिसन खाएर PCR machine सुद्धा एउटा गलत त्यो कामै नलाग्ने ल्याएर जनता मार्ने यो कोरोनाको नाइके केपी दलाललाई अब जनताले बालुवाटारबाट लछार्नै पर्छ मित्रहरू। ढिला भयो, म आग्रह गर्न चाहन्छु। रत्नपार्कमा लकडाउनको मारमा परेर खाना नपाउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो तल बस पार्कमा बसेर महिनौ हात थापेर बसे, काम पाएनन्, लकडाउन छ, पैसा छैन, बिहान काम गरेर साँझ आफ्नो आफ्नो बच्चाको पेट पाल्ने हाम्रा नेपाली थिए। अनि तिनीहरूले कामै नपाएपछि खान पाएनन्, खान पाएनन् त दाताले, सहयोगी दाताले खाना साँझ बिहान खुवाएको थियो। केपी दलालको सालो पर्ने यो स्मार्ट सिटी बनाउँछु भनेर 6 अर्ब रुपियाँमा 1.5 अर्ब रुपियाँ खर्च गरेर अरू खर्च नगरेर रकम अरू सबै घोटाला गर्ने यो विद्या सुन्दर शाक्य दलाललाई लाज हो। विद्याशङ्कर यो सुन्दर शाक्यले ती जनतालाई भात खाएको लाज भरे मागेर खाएको। ए दलालहरू, तिमीहरू आइसी लिन्छौ, डलर लिन्छौ, युरो लिन्छौ, अनि तिमीहरूले खैरे छालासँग मागेको पैसा त्यो तमाम नेपालीलाई लाज हो, हो कि होइन मित्रहरू? विदेशीसँग ऋण लिएर एउटा नेपालीको टाउकोमा 40,000 ऋण थुपार्ने अहिलेको गणतन्त्र व्यवस्था हामी 2.5 करोड नेपालीलाई बोझ भइसकेको छ, हो कि होइन? यो आतंककारी सरकार पाल्न हामीलाई धौधौ भइसकेको छ। यो बलात्कारी सरकार राखिराख्न हामीलाई आपत्ति भइसक्यो। यो हत्यारा सरकार पारिराख्न हामीलाई बडो भार भयो। त्यसैले यो भारी मिसाउन, यो आतंककारीको अन्त्य गर्न, यो बलात्कार अन्त्य गर्न, भ्रष्टाचारको अन्त्य गर्न, कानुनी कारवाही गर्न अब हामीले चाहेको एजेन्डा राजतन्त्र हो मित्रहरू। राजतन्त्रले बलात्कारीलाई हामी फाँसीमा लड्काउन पनि सक्छौँ, हत्यारालाई जेल सजाय गर्न सकिन्छ र हामीले यी देश लुटेर जनता मार्नेहरूलाई, आतंककारीका नायकहरूलाई, जनतालाई भगभगाई मार्नेहरूलाई, जनताका छोरीलाई बलात्कार गरेर निर्मला काण्ड दबाउनेहरूलाई, यी दिनका 8-10वटा बलात्कार भएर मान्छे मारिराख्ने केपी कोरोनालाई जनताको ताकतले सडकमा अब लात्ता हान्ने बेला पनि आउन सक्ला, हो कि होइन मित्रहरू? म भन्न चाहन्छु यहाँसम्म, यो घाम लागेको बेला कसैले म हत्केलाले छेक्छु सूर्यलाई भनेर धाक दिन्छ भने त्यो धाक पानीको फोका हो मित्रहरू। सूर्यको हत्केलाले मैले सूर्यलाई छेक्न सक्छु भने राष्ट्रवादलाई राजतन्त्र।
त्यसका अगाडि पछाडि लागेर सहयोग गर्नेहरूलाई पनि हामीले छानबिन गर्नै पर्छ भने नेपालका राई, लिम्बू, गुरुङ, मगर, थारू, एउटा थारू सभासद जितेको मान्छे, चुनाव जितेको मान्छे जेलमा बस्नु परेको छ। तपाईँलाई थाहा छ नि, तीनटा मान्छे मार्ने बालकृष्ण ढुङ्गेल, केपी र प्रचण्डले 6 महिनामा गणतन्त्र दिवसका दिन जेलबाट मुक्त गरे, जसलाई सर्वोच्च अदालतले आजीवन कैददेखि सर्वस्व सहित उसको भएको सबै सम्पत्ति ध्वस्त राज्यको ढुकुटीमा उसलाई मरुन्जेलसम्म जेल हाल्ने निर्णय गरेको थियो। त्यो व्यक्तिलाई केपी र प्रचण्डले आफ्नो पार्टीको कार्यकर्ता भनेर 6 महिनामा गणतन्त्र दिवसका दिन जेलबाट छुटाए। किन लक्ष्मण चौधरी जेलमा छ? यो तमाम चौधरी र जनजातिको आवाज हो कि होइन मित्रहरू? म यहाँलाई आग्रह गर्न चाहन्छु। अनि हाम्रो तराई, हाम्रो पहाड, हाम्रो हिमाल, हाम्रो रहनसहन फरक छ। तराईमा गर्मी हुन्छ, धोती लाउनु पर्छ, कछार लाउनु पर्छ। हिमालमा जाडो हुन्छ, बक्खु लाउनु पर्छ। पहाडमा ठिक ठिकैको मौसम छ, दौरा सुरुवाल टोपी लाउनु पर्छ। ड्रेस हाम्रो वेशभूषा आफ्नो आफ्नो किसिमको छ। तर हामी नेपालीको हिजोको राजतन्त्र भएको बेलाको देशको स्थिति के थियो भने हामी तराईमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्ने सबै नेपालीको साझा राज संस्था थियो, साझा व्यवस्था राजतन्त्र थियो, साझा अभिभावक राजा थिए र सबैलाई न्याय दिएका थिए। हामी नेपालीको भाइचारा तराई पहाड हिमालसँग हाम्रो समदूरी नजिक थियो, हाम्रो भाइचारा बलियो थियो, सामञ्जस्यता बलियो थियो। अहिले के छ थाहा छ? प्रचण्डले भाषण गर्दै हिँडेको तपाईँलाई थाहा छ? थारू धेरै भएको ठाउँमा प्रचण्ड दलाल गएर केही समय अगाडि ओहो थारू बस्ती धेरै रहेछ, यहाँ त म थारू राज्य नै दिन्छु भन्यो। थारूलाई राज्य कसरी दियो भन्दा आफ्नो कार्यकर्ता त्यो बालकृष्ण ढुङ्गेललाई जेलबाट निकाल्यो, त्यो आजीवन कैद सुनाएको त्यो तीनटा मान्छे मान्ने त्यो हत्यारालाई, अनि लक्ष्मण थारूलाई जेलमा कोच्यो। थारू राज्य भए हो, म थारू समुदायलाई सोध्न चाहन्छु। अनि अर्को छ यो तामाङ बस्ती छ यता काभ्रेतिर धेरै, त्यहाँ पनि प्रचण्ड लाउरे गएको रहेछ र त्यहाँ पनि भाषण ठोके यो तामाङ बस्तीमा तामाङको घनत्व धेरै छ, तामाङ राज्य दिन्छु है भनेर नामाकरण त गर्यो। प्रचण्डको बाउको नेपाल जस्तो यति मेरो बाउको सम्पत्ति माइला भाइलाई, यो जेठा भाइलाई, यो कान्छालाई, यो मित भाइलाई भनेर बाँडे जस्तै गरिरहेको थियो खल्तीबाट फुतु। तर तामाङ बस्तीको भाषण कसरी पढ्न त्यसले आफ्नो हातमा ल्यायो भन्दा त्यो तामाङको ठाउँको हत्यारा अहिले सर्वोच्च अदालतले हत्यारा नै त्यसलाई भनेको छ। अग्नि सापकोटा अहिले सभामुख छ कि छैन? सर्वोच्च अदालतमा त्यो कानुनको कटघरामा उभिनु पर्ने मान्छे अहिले पनि मुद्दा फाइनल भएको छैन। त्यसलाई बरु अग्नि सापकोटालाई सभामुख बनायो। तामाङ राज्यको त्यति बेला प्रमुख पनि त्यही अग्नि सापकोटा बनायो। प्रचण्ड दलाल मुर्दाबाद, तामाङ बस्ती जिन्दाबाद तामाङले भन्नुपर्छ कि पर्दैन मित्रहरू? हामी जात जातिको राज्य मान्ने मान्छे होइन। त्यो उता रुकुम रोल्पाको झक्कु सुवेदी भन्ने मान्छे कोटेश्वरमा बस्ने पार्टीको कार्यकर्तालाई नेवार बनाएर नेवार राज्यको प्रमुख बनायो भने प्रचण्डको बोली हेर्नुहोस्, काम हेर्नुहोस्। हारेकी छोरी रेणु दाहाललाई रातारात काङ्ग्रेसको शेरबहादुर देउपासँग साँठगाँठ गरेर पैसाको खेलो मचाएर हारेकी रेणुलाई मेयर बनाउने प्रचण्ड दलाल मुर्दाबाद, नेपाली जनता जिन्दाबाद भन्नै पर्छ मित्रहरू। र यही क्रममा तिनै प्रचण्डले समावेशी राज्य, ओहो राई लिम्बू गुरुङ मगर तामाङले राज्यबाट पछाडि पारेका मान्छेहरू दलितहरूले राज्यको अधिकार पाएन, सबैलाई दिने भनेर ल्यायो, उचाल्यो, मार्यो, कार्यकर्ता बनायो, आफ्ना पछाडि लायो। तर समावेशी राज्य र के अरे खाका कोर्दा कस्तो भयो थाहा छ? आफ्नै छोरी ल्यायो, केही नभएर आफ्नी चौथी कि तेस्री बुहारी मिना मगरलाई खानेपानी मन्त्री बनाएर अहिले मेलम्ची लुटाइराखेको छ। प्रचण्ड दलाल होसियार भन्ने कि नभन्ने दाजुभाइ दिदीबहिनीहरू, म यहाँलाई सोध्न चाहन्छु। अनि खानेपानी मन्त्री भएपछि बिना मगरले एक रुपियाँ भ्रष्टाचार गर्न दिन्न भनेर गफ लायो। तर त्यहाँ भ्रष्टाचार कति भएको छ थाहा छ? 48 सालमा कृष्णप्रसाद भट्टराईले उद्घाटन गरेको त्यो मेलम्ची खानेपानी खरबौँ पैसा बेला बेलाका परिवर्तनका सरकारले इन्जिनियर त्यहाँको ठेकेदारदेखि आफ्नो आफ्नो मान्छेलाई भर्ती गर्दा गर्दै नेपाली जनतालाई बाटो खनेर धुलो खुवाएको खुवाइछ, त्यो ठेकेदारलाई पैसा खुवाएको खुवाइछ। त्यहाँको अहिले भर्खरै के अरे बाँध फुट्यो भनेर नक्कल गरेर त्यहाँ एउटा इन्जिनियर पनि मार्ने काम भयो। बिना मगरलाई जेल हाल्नुपर्छ मित्रहरू। त्यहाँ इन्जिनियर मरेको छ, किन इन्जिनियर मर्यो? कस्तो षड्यन्त्र हो यो? किन सत्य मान्छेको ज्यान जान्छ यो देशमा? यसको हिसाब किताब जनताले लिनै पर्छ साथीहरू। अहिले समावेशी राज्य त्यस्तो छ। अब काङ्ग्रेसतिर जाने हो भने शेरबहादुर देउपाकी दलेर श्रीमती आर्जु देउपा राणा सुन्नु भएको छ नि, दिनको $100 मिटिङ भत्ताको तलब खान्थिन्। राजनीतिमा रहन जानेको मान्छेलाई गिरिजा प्रसाद कोइरालाले आफ्नै छोरी सभासद बनाए, आफ्नै छोरीलाई राजनीति दिने काम गरेपछि, जिम्मा दिने काम गरेपछि शेरबहादुर देउपाले म के कम भनेर उप प्रधानमन्त्री सुजाता नेपालकी कोइरालाकी छोरी जर्मन बुहारी जोस भएपछि देउपालाई पनि थाहा चल्यो। अनि उसले पनि आर्जु देउपालाई समानुपातिक कोटामा सभासद बनायो भने काङ्ग्रेससँग पनि त छैन नि त दूरदर्शिता। एमालेकै कुरा गर्ने हो भने पार्टीका कफन बोकेर हिँड्ने कुनै कुनै मान्छे त सिद्धान्तमा अडान लिन्छन्। ती कार्यकर्ता र नेताहरू अहिले कुनामा रोएर बसिराखेका छन्, हामीसँग दुखेसो पोख्छन्। तपाईँको एजेन्डा दूरदर्शितालाई हामी सलाम गर्छौँ भन्छ, हामीसँग आइसक्नु भएको छ, धन्यवाद दिन चाहन्छु। र त्यो माओको खोस्टो पढ्नेहरू, कार्ल मार्क्सको खोस्टो पढ्नेहरूले हामीसँग व्याख्या विश्लेषण गर्थे हिजो। यो बौलापन नगर्नुहोस् पनि भनी भ्याएका थिए कसैले, अब राजतन्त्रको कुरा नगर्नुहोस् पनि भन्ने कुनै मूर्खहरू माइलाहरू थिए 2-4 वर्ष अगाडि। तर त्यही मान्छेले अहिले भन्दैछन् तपाईँहरूको दूरदर्शिता भनेको त्यो माओको भन्दा कमी छैन, त्यो लेनिनको भन्दा कमी छैन, त्यो गान्धीको भन्दा कमी छैन, त्यो पृथ्वीनारायण शाहसँग जोडा खोज्छ भनेर तमाम एमाले र काङ्ग्रेसले हामीलाई भन्दैछन्। मित्रहरू, हाम्रा दसौँ हजार युवा अहिले पनि अपाङ्ग भएर घरमा बस्नु परेको छ। ती युवाको बदला लिन यी कम्युनिस्टहरूसँग तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न दाजुभाइ? धन्यवाद छ। आदरणीय मित्रहरू, अब बेला राष्ट्रवादीको, अब बेला राजतन्त्रवादीको, अब बेला राजावादीको, अब बेला भारतको जुठो खाएर नेपालको सिंहदरबार र बालुवाटार बेच्नेको होइन। अब शक्ति कसको हातमा छ भन्दा 2.5 करोड नेपाली जनताको त्यो शक्ति सिंहदरबार र बालुवाटारमा ल्याउन आज लाखौं लाख देशभरिका नेपाली जनता राजावादी भएका छन्, राष्ट्रवादी भएका छन्, राजतन्त्रवादी भएका छन्। र यसको मियोको रूपमा हामी राष्ट्रवादी नागरिक समाजले 11 वर्षदेखि निरन्तर शुक्रबार सडक सङ्घर्ष गरेका छौँ, धरना गरेका छौँ, जुलुस गरेका छौँ, राजतन्त्रलाई बहाली गर्ने प्रण गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ। राजा राम जङ्गल जाँदा हामी सँगै जाने लक्ष्मण अहिले पनि सँगै छौँ मित्रहरू। शिरपाँच गरेर हाँसेर जङ्गल जाने बेला, नागार्जुन जाने बेला सडकमा निस्केको यो राष्ट्रवादी नागरिक समाज सडकमै छ, लक्ष्मण सँगै छ। अब लक्ष्मण सँगै हुँदा हुँदा भरतहरू पनि, अहिले भरतहरू पनि खलौ पूजा गरेर पार्टीको भरतहरू पनि राजा चाहिन्छ भन्दैछन्। यो खुसीको कुरा हो। र हनुमानले लङ्कामा पुर्याएको सीतालाई ल्याउने क्रम जारी छ। त्यो हनुमान भनेको को थाहा छ? राष्ट्रवादी नागरिक समाज हो कि होइन? राष्ट्रवादी नागरिक समाजले 11 वर्षसम्म यो राजतन्त्र बहालीको सङ्घर्ष नगरेको भए, राजा चाहिन्छ नभनेको भए, मलाई लाग्छ नेपालमा 62-63 को आन्दोलन पछाडिको यो अस्थायी व्यवस्था, यो जनता मार व्यवस्था, यो राजा र जनतालाई धोका दिएर आएको आयातिक अव्यवस्था गणतन्त्रले जनतालाई फेरि पनि अँध्यारोमा राख्थ्यो होला। हामीले बिउ जोगाएका थियौँ, खेतैभरि बिउ रोप्यौँ र 11 वर्षसम्म निरन्तर हावा एकातिर बगिरहेछ। हावालाई छेकेर हाम्रा मुठी र हाम्रा औला, हाम्रा खुट्टा, हाम्रा तागतले, हाम्रा दिमागका तागतले अहिले सबै हावा राष्ट्रवादीतिर फर्केको छ। गणतन्त्रवादीलाई हुन्डरीले लखर्दैछ मित्रहरू। अब हुन्डरीसँगै प्रचण्ड र केपी शेरबहादुर पोको बोकेर, गणतन्त्रको पोको बोकेर यिनीहरू त्यो हावा हुन्डरी, हावा त अक्सिजन लिन चाहिन्छ, स्वच्छ हावा राजावादीसँग छ र हुन्डरी भनेको मान्छेको जनधनको नोक्सान गर्छ। त्यो हुन्डरी भनेको प्रचण्ड केपीको नजिक पुगेको छ। हुन्डरीले अब यिनीहरूलाई यिनीहरूका पत्ता साफ गर्दैछ। हुन्डरीले गणतन्त्रवादीलाई काल्टोमा हाल्दैछ। राष्ट्रवादी हुन्डरीले दाजुभाइ दिदीबहिनीहरू। र कता कता लाग्छ हाम्रा देशभक्त खुट्टादेखि टाउकोसम्म नेपाली हो, दसैँ तिहार पनि छोडेर जनधनको सुरक्षा गर्छु भनेर रात दिन नभनेर खट्ने हाम्रा सुरक्षाकर्मी मित्रहरू हो। राज्य व्यवस्थाले सञ्चालन गर्दा ड्युटी निभाउनु पर्छ। ड्युटी कति हदसम्म निभाउने? मान्छे मारेको छ अनि त्यो अपराधीलाई कारबाही गर्नुहुन्न भनेर कुनै नेताले गृहमन्त्रीले भन्छ भने सुरक्षा निकायले ड्युटी निभाउने कि कारबाही गर्ने? मेरो प्रश्न त्यहाँ मात्रै हो साथीहरू। हाम्रा सुरक्षा निकायले अहिलेसम्म देखाएको बलवान राष्ट्रवाद, देशभक्ति यो सदा सदा यसको व्याख्या गरेर पुग्दैन। तर अब आगामी आउने दिनहरू।
जवानदेखि चिफलाई म चुली निम्तो पनि दिन चाहन्छु अथवा अनुरोध पनि गर्न चाहन्छु र जनताको च्यालेन्ज पनि गर्न चाहन्छु कि पृथ्वीनारायण शाहले अध्यक्ष भएर बनाइदिएको त्यो सेना अहिले टाउको नभएको संस्था भएको छ। विद्या भण्डारी पार्टीको गुट र उपगुटलाई रिझाउन नसक्ने पार्टीको उपाध्यक्ष तपाईँको अध्यक्ष हुन लायक छैन मित्रहरू, बेलैमा याद गर्नुहोस्। म शाही नेपाली सेनालाई पनि अनुरोध गर्न चाहन्छु र नेपालका तमाम बुट बजार्ने हाम्रा पढे लेखेका नौजवान युवा जसले तालिम प्राप्त गर्नु भएको छ, राष्ट्र र राष्ट्रियताको जनताको रक्षा गर्न खटिनु भएको छ, जवानदेखि आइजिपीसम्म हुनुहुन्छ, सशस्त्र प्रहरी र यसै गरी जनपद प्रहरी, उता सिंहदरबारमा बस्ने म आइस टाइगर भन्छु। हाम्रा चारैवटा सुरक्षा निकायमा भित्र जवानदेखि हाकिमसम्म छलफल गर्ने बेला भयो। यो देशको राष्ट्रियता विदेशीले आफ्नो कोल्टोमा पारिसकेको छ। नेपालको सार्वभौम सत्ता विदेशीको हातमा पुग्ने क्रममा छ। नेपाल भुटानीकरणको सङ्घारमा छ। नेपाल नवसिक्किमीकरण भइसकेको छ। नेपालमा 7वटा परदेश बनाएर भान्जा भान्जी, गर्लफ्रेन्ड, साला साली आफ्ना नाता गोतालाई लुट्ने काम भइराखेको छ। कर्णालीका जनतालाई चामल खान छैन, विद्या भण्डारीलाई 18 करोडको गाडीको आवश्यकता छ भने आफै बुझ्नुहोस् मित्रहरू, यो परिवर्तन भएकै हो। केपीजीको पानी जहाजको सपना सुनेर कसैले चुनावमा भोट दिनु भएको छ भने तपाईँलाई प्रश्न गर्न चाहन्छु, केपीले रेल चलाउने, पानी जहाज चलाउने, राष्ट्रियता बलियो बनाउने कुरा त गरे, तर केपीको राष्ट्रियता कहाँ बलियो छ तपाईँलाई थाहा छ? शान्ति सुरक्षा हेर्ने हो भने भारतको मोदीजी नेपालमा सवारी हुँदा आफ्नै स्पेसल सुरक्षा कमान्ड फोर्सको वरिपरि घुम्नु पर्ने, चाइनाको सी जिनपिङ नेपाल आउँदा आफ्नै सुरक्षाकर्मी ल्याएर नेपाल घुम्नु पर्ने, यहाँ देशको शान्ति सुरक्षाको खर्च केपी दलालले किन खर्च गरिरहेछ भने म सोध्न चाहन्छु मित्रहरू। अनि समृद्धिको कुरा हेर्ने हो भने पानी जहाज त चल्छ।